हेलो एभ्रिवान, नमस्ते एन्ड सबैलाई ह्याप्पी दसैँ।
बाफ्रे,
मलाई पनि सन्चै छ, तपाईँहरूलाई पनि सन्चै होला। र भिडियो हजुर सामु आयो भने चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला प्लिज।
यहाँ हाम्रो नेपालतिर पुरै खम्बा यस्तो काठको खम्बा राख्नु हुँदैन भन्छ।
हजुरहरू पनि लाइक र सब्सक्राइब सेयर गर्नु, म पनि हजुरहरूको च्यानल चाहिँ पनि लाइक र सब्सक्राइब चाहिँ म जरुरी गर्नेछु।
यहाँ
प्लिज गाइज, लाइक सब्सक्राइब चाहिँ नभुल्नु होला।
सर्ट पनि नहुने होइन। ओहो यार, ज्याकेट लाउनु पर्ने रहेछ क्या हो, जाडो छ त। साइड लाइट बत्ती बलेको छ, हेर त, साइड लाइट बत्ती अगाडि देखाउँदैन त। 90 नम्बरको यतिखेर आउँदो रहेछ नि। आमामामामामा, के हो यार? के यार, बाइक हल्लिने गरी हावा आइरहेछ यार। बाइक अनि अनब्यालेन्स भइरहेछ, अनि त्यत्रो चलाउँदाखेरि अनब्यालेन्स भएर त थाहा हुन्छ नि। ऊ त्यहाँ थियो, खै छैन त्यहाँनिर, ऊ त्यहाँ पैसा हाल्नुपर्छ फेरि, थाहा छैन त्यहाँ फेरि। हेर त त्यहाँ के रहेछ,
अन्त ठिक होला नि,
ठिक हुनुपर्ने हो।
नि होला नि।
त्यो चलाउँदा बेला याद हुँदैन, कस्तो अनब्यालेन्स भएर बाइक यता उता हल्लिरहेछ होइन है।
यसरी ठट्टै हाल्नु।
कता ठिक छ?
यहाँ केही छ सिस्टम?
खै नि,
यो हो।
त्यो बुढालाई सोधौँ न। Hi sir, how to use this one air?
How many one this year?
Need to pay?
Two, two.
Yeah, two two two.
It's okay. Put in the Barbida. It's okay.
है, हाले मात्रै हुन्छ रे, हाले हुन्छ भन्छ।
यो अन हो अहिले
आयो, अब भयो, अब भयो।
आएन।
खोइ त, ए बड्डी नहाल।
ओके खोइ त्यो ए त्यहाँ त्यो उसमा थिच त यता हो, ए फर्स्टमा यता यता उता हस् अँ हुँदैन मे अँ त्यो हो के अरे अँ थिचिरहेको थिचिरहेको आएछ आएछ आइछ
अघि आइसकेको रहेछ,
खै आयो आयो अँ छोड आयो आयो
आइरहेछ। आयो ग्यारेजमा काम गर्ने
फेरि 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 फेरि
Não. Vale, vale, vale.
Maybe okay. Bravo bravo.
पछाडिको त पठेन होला नि।
Ευχαριστώ. Thank you. अब थाहा पाएँ मैले, थाहा पाएँ मैले।
राम्री केटी पनि हाँस्छ त यार, यहाँ त के मजाले हाँस्दैन त।
मान्छे पुरै ऊ बनाएर हिँड्छ माकुरी आवाज कमेडी कमेडी गर्छ। खोइ त देखाएन त क्या। ए अन पस त्यो के अरे यस्तो हुँदो रहेछ क्या।
युरोपमा नि पम्प लाउनु थाल्नु भएन भने त के युरोप।
ओ कस्तो कुदाएको हेर्न। आमा आमा के हो हेर्नु अब हाल त पुरै हेलमेटै हल्लाउँछु त पुरै। Welcome to Limassol guys, हामी चाहिँ लिमासोल आएको अवस्था। के पनि हावा चलेकै भाइ
आज हावा
कहाँ पानी फालेर बस्छ यार। ए
त्यही भित्र
वाइपर पुरैको पुरै पानी फाल्यो हेपेको हामीलाई हेपेको।
खतरा छ त। यो एरियामा सबसे अग्लो घर भनेको यही होला नि। ल यार, न ट्राफिक छ न के छ, लाइटको भरमा यहाँ यस्तो हुन्छ काम परेको युरोपियनमा होइन। खोइ त ट्राफिक, खोइ कहाँ छ ट्राफिक?
यति गर्नुलाई नर्मलै हो नि है काम
अँ त्यत्तिको कन्ट्रोल भइरहेको छ क्या, बिना ट्राफिक बिना लाइट सिग्नलबाट। हाम्रो त कानुन स्ट्रिक्ट नभएर के। अनि त्यही माथि
यो बनाउनु।
लास्टै जाडो भयो। ल भित्र उठ्ला यार। हामी त्यसलाई के भन्छ होला, पुरै भ्लग बनाएर हिँड्दो रहेछ भनेर।
यो अस्तिसम्म नै घाम चाहिँ आँखामै आउने रहेछ है।
अँ भनेको त्यही भएर अनि कस्तो अप्ठ्यारो भएर कि त्यो यहाँ त सिग्नल पनि बिग्दैछ क्या। अँ मिस्टर खिचे खिचेछ यार। यो चाहिँ डेलमार्क हो भन्ने बुझिन्छ होइन पो ए परेको त। ओ नो, हेर्छ त यो फटा दुइटा पनि पुरै क्यामेरा बोकेर रहेछ भन्ला नि। हामी चाहिँ के गर्ने होइन, अब त पौडी खेल्न सक्दैन रहेछ नि, जाडो भयो यार। यो रेड जति सबै पालको हो के, पालमा निकालेको कारहरू। अनि यो यिनीहरू कुनै अब त्यही त्यतिकै लाइसेन्स निकालेर आएको हुन्छ। अनि यिनीहरू अलि हराम। ओ खैरे बाजे पनि डेलिभरी के हो यार माबु, के हो के माबु,
केही हुँदैन
हामी चाहिँ हेरेको हेरेको। यो हो डेलमार्क, दिउँसोको भाइरल घर यही हो गाइस। यहाँनिर आएर खानुपर्छ है, खाजा खायो भने चाहिँ ट्याक्क तपाईँतिर होइन।
अगाडि सबै हुन्छ क्या यो।
अँ
यो घरदेखि स्टप गर्नु त्यो घरलाई।
अलिकति यता टेढो गर्नुपर्ने रहेछ, यसलाई अलिकति यता फर्काउनु पर्ने रहेछ क्या। भरे भरे अहिले होइन, भोलि अलिकति मात्र, किन यता साइडको देख्दैन रहेछ क्या, यताले देख्छ देख्न त।
यो
ए घाम त के हो यार, पराहरूको भोलि ऊ हो नि त, भोलि होलिडे हो, त्यही भएर पनि। हेलो र मोबाइल हानेर बस्यो यार, यहाँ आन्टी कहाँ फोन गर्दैछ। फिक्स टाइम थाहा हुन्छ क्या यार, भुत्तिहाल्छ त। अब ड्रोन नउडा भनेर त्यहाँ देखाइरहेको छ क्या, ड्रोन नउडा भनेर देखाइरहेको छ त्यहाँ।
यहाँ आउने
किन हो?
उयो मान्छे हिँड्ने ठाउँ हो, डाँडा आउँछ होला।
कहाँ बजेको पिपी पिपी भनेको त। यो चाहिँ रात परेको, तर देखाएको यार, देखाएको मासले देखायो। कस्तो कार हो यो? भोलि छुट्टी छ, आज
जाडोमा नि पौडी खेलेको क्या।
तातो होला नि यहाँ त। हामी बाइकमा गएर जाडो भएको। निन्द्रा यार। यो त युटर्न कहाँनिर छ हौ? युटर्नै देख्दैन यार।
पौडी लिएर आएको।
मिया उतै पुग्नुपर्ने हो। अब युटर्न कट गरिरहेको छ, युटर्न छैन त। उतै आउँ है, उतैबाट जाउँ, उतैबाट आउँ होइन। यो चाहिँ कहाँ हो? यहाँ छ कि हजुर? कहाँ कहाँ यहाँनिर कुन चाहिँमा चाहिँ अलिक सस्तो दिन्छ अरे क्या सामान?
के त्यहाँ हिमालय पर नेपाली केटीहरू
कहाँनिर? बामसप हामीलाई त 1-2 रुपियाँ भयो भने सस्तो चाहियो क्या। यो घरतिर कहाँ छिराउने? त्यही पुग्नुपर्ने रहेछ नि।
ठाउँमै डाँडा
फेरि फर्काउने चाहिँ कताबाट फर्किने त? टेन्सन दिएको छ नि यार। आन्टी फाला जसरी गर्छ रन्डीका छोरामा साह्रै। कुन चाहिँ रहेछ त?
नेपालमा भए जाने त्यहीँबाट हाल्थ्यो होला होइन। फलो नगरिकन
यहाँ त आइहाल्छ क्यामेरा खिचेर नि,
यत्रो घुमेर जान्छ भन्छ।
खिचिक खिचिक गरिहाल्छ, फोन आइहाल्छ, म्यासेज आइहाल्छ। अब यताबाट यसरी गयो। केटा हो केटा हो, फाइनली फाइनली केटा हो। भित्र छिराउने कुन मार्केट भन्ने यो मार्केट?
यता ठाउँ छ नि।
औ त्यहाँभित्र छ। लिएर आउनु।
यहाँ
ल के के खाने हो सबै यहाँ। जब
आलु पराठा खाने हो हामी, आलु पराठा।
आलु पराठा।
क्यामेरा नि फोकस कस्तो हुन्छ उताबाट अन गरेको।
बाजेले पराठा सबै ठाउँमा
आइपुग्यो।
हाम्रो त ल छैन हौ, भिडियो छैन छैन छैन। ल खै त दाल साल छैन,
आइटम यति नै हो,
दाल र चटनी
इतना है आइटम। दूसरा प्लेट आएगा। हाँ, दो प्लेट
ए खान सक्छ त नि। ल आज चाहिँ हामी दुईले पराठा सराठा रोटी पराठा सागमा सागेर पकाइदिन्छु। खाने त खाऊ खाऊ खाऊ, त्यो पछि जानु खाने।
खाँदै गरौँ न होइन।
त ठिकै रहेछ नि, कति तातो
आलू पराठा इसका है आपका भाई है।
यो त कति धेरै पो रहेछ त, कसले खाने? कसले क्यान्सल गरौँ क्या एउटा?
कुन
सक्छ त खाने यो?
और कोही कुन?
बहुत धेरै ज्यादा हुआ,
दो पराठे बोले ना आपने, दो पराठे हैं, बहुत आता है, कम कर देंगे फिर।
बहुत आता है, बहुत आता है। कौन खाएगा रे? एउटा मगायो भने
हुन्छ, खाइदियो हुन्छ आजलाई।
जस हिमाचलमा आलु पराठा जाँदैछ हामीले। यो दहीसँग
यो चटनी पो मिठो छ।
दही ल माम्बो सर एन्ड मी।
ठिक छ।
जस क्यामेरा भएपछि चाहिँ आफ्नै पारामा हेर्नु होइन। खोइ अर्को पनि आइटम छ भन्थ्यो, के आइटम थियो?
यति नै होला।
भोलिको त्यो पन्ने भएन
हिजो त्यही हो नि त होइन।
होइन भने लानु पऱ्यो, त्यो सक्यो त नि।
भरे दामी त दामी हुँदो रहेछ। खाँदा नि मस्त बस्छ। ए हेल्दी गराउँदो रहेछ अलिकति।
यहाँ चामलको गेडा जस्तो हुन्छ।
दूध चाय दे दो।
यो चाहिँ बाइमा बोक्नु सजिलो हुन्छ होइन। त्यो 360 चाहिँ यहाँ खाने बेलामा होइन बिचमा राख्ने क्या, फोकस हुँदैन। यो जति यता फोकस छ त्यति
Thank you.
Happy Dashain भन्ने चाहिँ ए यो दसैँ यो आलु खाएर भनेर अहिले पो सम्झिएको बिर्सिरहेको दसैँ त यार।
मैडम आलू पराठा लीजिए, ये चीनी भी मिक्स है। आलू पराठा।
यसको मलाई किन एकदम
चाय ले इधर आओ।
बहुत अच्छा भाइ, जाडोमा चिया पिना त अच्छा हेल्दी।
केटीहरूले जाडो त काप्ले लाग्ने क्या हो।
आज मोमोज स्पाइसी डालिए।
एउटा मगाइ पुग्ने खानै नखान्छ नि।
आज मोमो रेडी।
सम्झिछ त।